बसिरहने मेरो काम धन्दा त अरू धेरै छ नि त। त्यस कारणले गर्दाखेरि जज साहब के अब एकदम जगर सेठ जस्तो ठुलो बडो एकदमै उच्च
भने उहाँले किन डराएर बस्नु भएको छ घरमा? किन आउनु भएको छैन? आउनुहोस्, म आइमाई भनेर सिना खोलेर आएको छु भने उहाँ पनि सिना खोलेर आउनु मैले भन्नु चाहन्छु। पार्टीमा पनि पर्यो आउनु भएन, ललितपुरमा पनि पर्यो आउनु भएन।
अब यस
उहाँ मदेखि भन्नुहुन्छ उहाँ के मेरो पुण्य दाई चोर त होइन नि, जे उहाँले फसाउनु भयो, जे पुण्यले गल्ती गर्यो, पुण्य दाईले त केही गल्ती गर्नु भएको छैन।
बोलाइदिनु त, एकचोटि आइदिनुहोस्। हो उहाँ यता आउनुहोस् त तपाईँ।
गल्ती नगरिकन उहाँले फसाउँदा उहाँ आउने, उहाँ सही मान्छे किन नआउनु भएको?
किन न?
आउनु।
कन्ट्याक्ट गरेर आँखामा आँखा जुदाएर जज साहब मलाई भन्ने एउटा इच्छा छ, तपाईँले यसो किन गर्नुभयो, यस्तो काम किन गर्छौँ, सहयोग गर्छौँ, बाबुलाई राम्रोसँग सुत्न भनिदिनु। पुण्य गौतम दाई पक्राउ पर्यो भने पनि बाबु त आजदेखि रिलिज भयो भनेर उहाँले घोषणा गर्नु पर्यो कि त उहाँ आइदिनु पर्यो र म चारधाम तीर्थ जस्तो घुमिरहनु अनि यही परिक्रमा गर्नु यही मात्रै मेरो दैनिकी हो त? बिल्कुल होइन।
जी आज 2 दिन भयो, 2 दिनसम्म पनि कुनै पनि केसले टुङ्गो छिनोफानो केही पनि हुन सकेन। आज पनि जज साहब आउनु भएन।
भएन।
अब तपाईँ के गर्नुहुन्छ?
अब तपाईँहरूले भर्खरै यहाँ मेरो घरायसी फोन संवाद सुन्नुभयो मेरो मिसेससँग, मेरो श्रीमती जसले खाना खाएकी छैनन्, मेरो छोरा बाबुलाई पनि आज खोप लगाएको ज्वरो आइरहेको छ। म स्वयं पनि सन्चो नभइकन यति बिसन्चोको बावजुद पनि धन्न अहिले औषधि खाएर अलिकति थामिएको छु। अहिले भर्खर कस्तो स्थितिमा थिएँ, भरे फेरि ज्वरो आउँछ, मलाई बिसन्चो छ। यसको बावजुद पनि म बडो इमान्दार भएर दबाई खाएर छटपटाएर यहाँ आउने। जज साहब चाहिँ कुनै एकदमै जगर सेठ पल्टिएर उहाँलाई म सम्मान गर्छु व्यक्तिगत रूपमा, ठिक छ, उहाँ बर्खास्तगीमा परेको जर्नेल भए पनि कुनै समय गौरवशाली नेपाली सेनाको जेनरल हो। तर उहाँले के गरेको यो, उहाँले नै म विरुद्ध उजुरी दिने अनि उहाँ नै नआइदिने, अनि यो भनेको त के भने मलाई निरन्तर मानसिक टेन्सन भयो नि त, मलाई धपेडी भयो नि, 2 दिन भयो मेरो चाहिँ काम छैन, अनि उहाँ उजुरी दिएर किन नआएको? अब यसको मतलब के भने म बाहिर जानै नपाउने, म कहीँ हातखुट्टा बाँधे जस्तो हुने, म विदेश पनि देश विदेश जान नपाउने, यस्तो स्थिति भइसकेपछि त मलाई त यहाँ केही काम भएन, मेरो अरू धन्दा छैन, काम छैन। म यही यो महानगरीय प्रहरी परिसर टेकुमा आइरहनु, चारधाम तीर्थ जस्तो घुमिरहनु अनि यही परिक्रमा गर्नु यही मात्रै मेरो दैनिकी हो त? बिल्कुल होइन। वास्तवमा मेरो जिन्दगी नै अस्तव्यस्त भयो कि व्यस्त होइन। यस्तो ज्वरो आउँदा पनि म चाहिँ इमान्दारीपूर्वक यहाँ एसपी एसएसपी सरहरूले बोलाउँदा आउने, उहाँ चाहिँ नआउने, यो के चाला हो?
के चाला भन्दा पनि अब तपाईँले अब के गर्नुहुन्छ? अब यी 2 दिन भयो तपाईँ बिहानबाट बोलाउने बित्तिकै 12 बजे बोलायो, तपाईँ तुरुन्त पुग्नु भएको छ, आउनु भएको पनि छ, दिनभरि बस्नु भएको छ, तर अन्तिममा उहाँ आउँदैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि तपाईँ फेरि तुरुन्त लुसु लुसु जसरी आउनु भएको थियो त्यसरी नै जानुहुन्छ। तपाईँलाई कामै नभएको मान्छे हो भनेर नै यसरी दुःख दिन त खोज्नु भएको होइन नि?
होइन। अब काम त मेरो कति छ कति छ होइन, मैले धेरै काम गर्नु छ, गरिरहेको छु।
त्यही त
म एउटा राजनीतिक कर्मी हो, पिएचडी स्कलर हुँ, लेख्नु छ। मैले नेपालमै पहिलोचोटि सोसियल मिडियाको विषयमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा किताब लेख्दैछु। धेरै असाइनमेन्टहरू मेरो छ नि त। म यसै गरी यहाँ लकिरको फकिर हुने, यो अज्ञात गल्लीमा कुनै प्रेतात्मा जस्तो भड्किने, अनि यो गल्ली ढुकुवा हुने, अनि यस ढङ्गले यहाँ बसिरहने मेरो काम धन्दा त अरू धेरै छ नि त। त्यस कारणले गर्दाखेरि जज साहब के अब एकदम जगर सेठ जस्तो ठुलो बडो एकदमै उच्च स्तरीय मान्छे दूरबिन लगाएर हेर्नुभएको होला, ल त्यहाँ मिडिया छैन, मालाजी हुनुहुन्न, कोही पनि छैन भन्ने बित्तिकै सरर BMW गाडीमा आउने हो कि? अब एकदम आलिसान अट्टालिकामा बस्नुभएको होला। म त उठ्छु कि फड्कार छाला जता जाला उतै खाला टाइपको मान्छे हुँ। म रोगी छु, मैले यसरी वास्तवमा आउन मेरो स्वास्थ्यले पनि अहिले साथ दिएको छैन। तर उहाँ चाहिँ किन नआएको होला, मलाई आश्चर्य लागेको छ। म भन्छु दुधको दुध पानीको पानी छुट्याइयोस् कि मलाई सफाइ दिनु पर्यो। होइन, अब पुण्य गौतम आजदेखि रिलिज भयो भनेर उहाँले घोषणा गर्नु पर्यो कि त उहाँ आइदिनु पर्यो र मलाई गिरफ्तार गर्न लगाइदिनु पर्यो।
गिरफ्तार गर्नु। साँच्चै कि तपाईँले भने जस्तै मैले मालाजीलाई सोध्न चाहेँ, तपाईँ यहाँ हुनुहुन्छ अथवा मिडियाकर्मी हामीहरू यहाँ छौँ भनेर उहाँ डरले त आउनु भएको होइन कि जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
मैले भन्नु खोजेको के, जब पुण्य दाईलाई त्यो नचाहिने मुजरिम चोर उहाँ हुनुहुन्छ भने सत्य मान्छेलाई फसाउने, आफू घरमा लुकेर बस्ने, जब सत्य हुनुहुन्छ भने आउनुहोस् भनेर मैले भन्छु। जब भन्नुहुन्छ माला मेरो बुढी होइन भने म बुढो हो भनेर मैले यत्रो मिडियामा आइरहेको छु, पुलिस थाना धाइरहेको छु भने उहाँले त भन्नुहुन्छ नि मेरो बुढी होइन भने उहाँले किन डराएर बस्नु भएको छ घरमा? किन आउनु भएको छैन? आउनुहोस्, म आइमाई भनेर सिना खोलेर आएको छु भने उहाँ पनि सिना खोलेर आउनु। मैले भन्नु चाहन्छु, न त चुरा र सारी पेटीकोट लाएर घरमा लुकेर बस्नुहोस्। हामी भोलि बडा साजेर भैँसेपाटीबाट उहाँलाई लिएर आउँछौँ।
भोलि घरमै जाने कुरा गर्नुभएको छ हो?
जाने, घरमै जाने, उहाँलाई बडा साजेर म बेहुला उहाँलाई बेहुली बनाएर ल्याउने हो।
त्यति नगरेसम्म नहुने भयो।
हो, नहुने भयो, अब भएन।
त्यसो भोलि जाने नै हो उहाँको घरमा?
जाने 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 उहाँको घरमा।
यतिखेर उहाँले हेर्नु भएको छ भने पनि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले के प्रशासनको घुर्केर आउनु भएको, बाह्र कर साहब जर साहब भएको घुर्केर आउनु भएको, मेरो लागि त मुजरिम हो उहाँ त। मैले यति भन्न चाहन्छु।
तर म तपाईँलाई सुझाव दिन्छु, कानुनी बाटोबाट जानुहोस् कृपया।
ए के को नै नै नै,
त्यसरी जुलुस लगाउने अथवा बारात जन्ती लाने हिसाबले भन्दा पनि कानुनी तरिकाले जाउँ न।
बरात लिएर जाने, बरात।
यतिखेर पुण्यजीलाई मैले सोधेँ, यतिखेर जज साहबले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँको सन्देश के छ?
उहाँले मेरो सन्देश कतिको ग्रहण गर्नुहुन्छ? अब उहाँ एकदमै मभन्दा धेरै फोटो फटाएको आफूलाई ठान्नु होला। यद्यपि उहाँ किर्ते जाली सर्टिफिकेटमा परेर उहाँ जागिरमा बर्खास्तगीमा पर्नु हो। अब त्यस कारणले गर्दाखेरि मैले उहाँलाई यदि ग्रहण गर्नुहुन्छ भने मेरो सन्देश के हो भने तपाईँले मलाई या त इन्साफ दिलाउनु पर्यो। म निर्दोष मान्छे जो गरिबको सेवा गर्दै थिएँ, यहाँ बाबु अर्थोपेडिकमा उपचार गरिरहेको बाबुको बुवा हुनुहुन्छ, यता आउनुहोस् त प्लिज, यता आइदिनुहोस्।
ठिक छ, ठिक छ, अहिले उहाँलाई
उहाँलाई साक्षी राखेर म भन्छु, खोइ आरएनजी उहाँलाई बोलाइदिनु त,
ठिक छ,
उहाँ के मेरो पुण्य दाई चोर त होइन नि, जे उहाँले फसाउनु भयो, जे पुण्यले गल्ती गर्यो, पुण्य दाईले त केही गल्ती गर्नु भएको छैन।
एकचोटि आइदिनुहोस्। हो उहाँ यता आउनुहोस् त तपाईँ।
गल्ती नगरिकन उहाँले फसाउँदा उहाँ आउने, उहाँ सही मान्छे किन नआउनु भएको?
किन न अघि भन्नुभयो नि अब उहाँको बारेमा म पनि उजुरी दर्ता गर्छु अथवा मुद्दा हाल्छु भनेर भन्नुभएको थियो, के छ त्यसको बारेमा?
आउनु पर्यो नि। म हाल्छु, मुद्दा हाल्छु, पहिला बरात साजेर जान्छु भैँसेपाटी, उहाँबाट आएपछि मुद्दा हाल्छु।
मुद्दा के को लागि, के विषयमा मुद्दा हाल्नुहुन्छ?
अब हेर्नुहोस् साथी,
पुण्य दाईमाथि किन यति मुद्दा हाल्नु भएको छ उहाँको लागि? जब मुद्दा हाल्नु भयो भने त फेस टु फेस आएर कुरा गर्नु पर्यो नि त, किन?
त्यसको लागि किन आउनु भएन भनेर
हजुर हजुर, हामी दुई दुई दिन हामी यहाँ आएँ, उहाँ आउनु भएन, के हामी यहाँ के गर्न आउने नि जब उहाँ नआएको चाहिँ?
अब हेर्नुहोस् आरएनजी, यहाँ आरएनजी हुनुहुन्छ त्यता, यता आइदिनु होला कृपया। आरएनजी उहाँ फोराहरिजी बाबुको बुवा अहिले उपचार गर्न आनासुकीको पनि महत्त्व छ। मैले पनि केही 4-5 हजार रुपियाँ सहयोग गरेको छु। म घाँस काटेर खाइ नखाई मेरो मिसेसले ऋण खोजेर पनि 2000 रुपियाँ मलाई दिएकी थिइन्। मैले तपाईँलाई सहयोग गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छु। म त्यहाँ यो बाबुको उपचार गर्न व्यस्त हुनुपर्ने, गरिबहरूको सेवा गर्न व्यस्त हुनुपर्ने मान्छेलाई यहाँ कोर्ट कचहरीको चक्कर छ। हेर्नुहोस्,
चक्कर छ भनिराख्नु भएको छ। अब भोलि पनि यदि तपाईँलाई बोलाइयो र उहाँ आउनु भएन भने अन्तिम उपाय तपाईँको के हुन्छ यति मात्रै भन्नुहोस्।
अब म अनसन पनि बस्न सक्छु, म जुनसुकै हिसाबले पनि प्रोटेस्ट गर्छु र म यति भन्न चाहन्छु कि म उहाँसँग I to I contact गरेर आँखामा आँखा जुधाएर जर साहब मलाई भन्ने एउटा इच्छा छ, तपाईँले यसो किन गर्नुभयो, यस्तो काम किन गर्नुभयो? पुण्य गौतम जस्तो एउटा गरिबको पक्षमा लड्ने एउटा निमुखा होचो अर्गेलो उहाँको छोरालाई आज कस्तो आपत छ, खुट्टा काटिएको छ, बडा बिचरा, त्यो उपचार गर्न म त्यहाँ बस्नु पर्थ्यो, सहयोग जुटाउनु पर्थ्यो। आर्यन भाइ तपाईँ कता हुनुहुन्छ?
आज तपाईँलाई नै यहाँ दिन दहाडा यताउता भइरहेको छ भने तपाईँ फेरि दुःख पीडाको लागि नै पछाडि पर्नु भएको छ।
यता आउनुहोस्, उहाँले मद्दत गर्नुभएको छ। हजुर,
पहिला आफ्नो केसलाई के भएको छ त्यसको लागि फलोअप गर्ने कि?
अरे बाबा म आफू भोको बस्छु, म खान्न, म बरु एक छाक खान्छु, तर जबसम्म उहाँको छोरोको स्वास्थ्य लाभ हुँदैन नि, उहाँको छोरा जस्तै धेरै वृद्ध, अपाङ्ग, बालबालिका, महिला, असहाय गरिबहरूको लागि म ज्यान दिलो ज्यान दिन्छु। कोही जाडोमा सिउसिउ काम्दै आयो भने ज्याकेट फुकालेर दिन्छु। म मेरो जग्गा बेचेर भने पनि म गरिबको सेवा गर्छु। मेरो मनमा झलझली त्यही याद आएको छ उहाँको छोरालाई। मैले के गरेँ अलिकति केही कुरा बताइदिनुहोस् पुण्य गौतमले, तपाईँ के भयो त्यो केही कुरा बताइदिनुहोस् तपाईँको छोराको विषयमा।
हजुर नमस्कार, म भनेको मेरो ओखलढुङ्गा हजुर, मेरो ओखलढुङ्गा के अरे सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 चियानाम गाविस मेरो घर।
हजुर, अलि ठुलो स्वरमा।
मेरो बाबुको भनेको तपाईँको 73 सालदेखिको चाहिँ एकदम पुण्य गौतम दाईको चाहिँ यस्तो यस्तो पो समस्या पऱ्यो त भन्न चाहिँ उहाँले उसले भिडियो हेर्नुहोस्, ओहो बाबा के हो त नभए थाहा भएपछि लु लु बाबा तपाईँ के अरे आर्यन दाईसँग जानु, उहाँ के भएको हो त भन्न चाहिँ अहिले उसले भिडियो हेरेपछि त्यसबादेखि ल म पनि जान्छु त भन्न म पनि अहिले आर्यन दाईसँग आएको।
ए यो समस्या थाहा भयो बाबुलाई? हजुर,
अनि उहाँलाई धेरै समस्या, मलाई यस्तो सहयोग गर्ने मान्छेलाई केमा चाहिँ उहाँलाई यस्तो भयो त, उहाँ जस्तो मान्छेलाई त्यस्तो गरेपछि हामीलाई कसले चाहिँ हेर्ने त, कुन चाहिँ मान्छे के अरे अग्रसर हुन्छ र हामीलाई हेर्छ त भन्न चाहिँ अहिले मेरो बाबुले भनेपछि अनि ल ठिक छ त, त्यसो म पनि आर्यन दाईसँग जान्छु भनेर बिचरा उहाँले भाडा हालेर मलाई ल्याउनु भएको, नभएदेखि म भाडा हाल्न आउन सक्ने मेरो क्षमता पनि थिएन।
कठै भएर तपाईँलाई धन्यवाद छ। भोलि हामी आउँछौँ, सहयोग गर्छौँ।
हजुर ल हजुर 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 हजुर
बाबुलाई राम्रोसँग सुत्न भनिदिनु। पुण्य गौतम दाई पक्राउ पर्यो भने पनि बाबु तिम्रो दबाई पानी रोकिँदैन, म घाँस कटाएर पनि तिमीलाई उपचार गर्छु बाबु, तिम्रो आँसु पुस्छु, तिमीलाई निको पारेरै छोड्छु, म यही भन्न चाहन्छु दाई।
हजुर
धन्यवाद।
एकदमै।
नमस्कार।
हजुर,
अब यो कुरा अब धेरै लामो कुराकानी नगरौँ। अन्तिम निर्णय भनेको आज तपाईँ मुद्दा दायर गर्दै हुनुहुन्छ उहाँ विरुद्ध हो?
हजुर, पहिला बारात साजेर भैँसेपाटी जाने, अनि भैँसेपाटीबाट आएर अनि उजुरी दिने।
भनेपछि तपाईँ यदि भोलि आउनु भएन भने तपाईँ अनसन पनि बस्न सक्नुहुन्छ, भोक हडताल पनि गर्न सक्नुहुन्छ, यो कुरो सत्य मानव?
यसलाई लगभग तपाईँले सत्य मान्दा हुन्छ, तर मलाई आज पनि विश्वास छ उहाँ आउनुहुन्छ र
आउनु हुँदैन, म त विश्वास गर्दैन।
अब उहाँले विश्वास गर्नु भएको छैन, आउनुहुन्न भनेर भनिराख्नु भएको छ, तपाईँले भन्नुहुन्छ आउनु भएको।
आउनु पर्यो नि, उजुरी दिने। अब यस्तो हो कि उजुरी दिने अनि आफै कता कता गायब हुने, यो त राम्रो भएन नि त।
त्यस्तो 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 उजुरी भैँसेपाटीमा पनि पर्यो, आउनु भएन।
ठिक छ, अब यसको
ललितपुरमा पनि पर्यो, आउनु भएन। उहाँ मदेखि भन्नुहुन्छ मेरो श्रीमती होइन, म आइमाई भएर मिडियाको मार्फत आएर मिडियाको अगाडिमा आइरहेको छु, फिल्डमा झरिरहेको छु, उहाँ केटा मान्छे भएर लुकिरहनु भएछ। अचम्म लागेछ उहाँको बानी व्यवहार हेरेर।
साँच्चै कि ल अब यसको बारेमा तपाईँले कानुनी रूपमा अगाडि बढ्नु होला। मैले अन्तिममा यति मात्रै भन्न चाहेँ कि आज 2 दिन भइसक्दा पनि यो केसले भनेको कुनै पनि टुङ्गो लिन सकेको छैन।
हजुर
माला र जर्सा बिचको यो सम्बन्ध आज अलिकति चिसिए तापनि बिचमा पुण्य गौतमजीलाई पनि जोडिएको छ भने आज 2 दिनसम्म प्रहरी अपराध महाशाखामा धाउँदा धाउँदै पनि उहाँप्रतिको कुनै पनि एउटा विषयवस्तु तयार पारिएको छैन अथवा जर्सा आउनुभएको छैन। उहाँले केस गर्नुभएको छ तर आउनुभएको छैन।
हेप्ने
हजुर,
हेप्नै खोजेको।
यसरी मान्छेको आत्मसम्मानमा ठेस लगाउने, हाम्रो आत्मसम्मान छैन, हाम्रो गरिमा छैन, हाम्रो एउटा प्रेस्टिज छैन।
हाम्रो इज्जत छैन।
हामी कुनै नक्कली सर्टिफिकेट कृत्य काण्डमा परेको मान्छे त होइन, बकाइदा दुई विषयको मास्टर्स PhD scholar हौँ। त्यसकारण एउटा राजनीतिक पार्टीको हामी पनि नेता हौँ, हाम्रो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम छ। भोलि उहाँ त बर्खास्तगीमा पर्नुभयो, यो मुलुकको मन्त्री प्रधानमन्त्री बन्ने हैसियत पनि पुण्य गौतमले राख्छ नि त।
एकदमै एकदमै अगाडिको दिनमा तपाईँलाई व्यक्तिगत रूपमा हामी शुभकामना पनि दिन चाहन्छौँ र छिटोभन्दा छिटो यो केसले कुनै पनि एउटा निचोड पाओस्।
राइट।
दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू आफ्नो हिसाबले के गरेर अगाडि बढ्दा राम्रो हुन्छ त्यसरी नै अगाडि बढ्नु होला। Thank you so much, thank you so much.
म जर साहबलाई फेरि पनि भन्न चाहन्छु, आफ्नो घरबार मिलाउनुहोस्, तपाईँको सुस्वास्थ्य प्रगति दीर्घायुको कामना गर्छु, तपाईँलाई गाली गर्दैनौँ, मालाजीलाई न्याय प्राप्त होस्, म यही भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much, thank you.
नमस्ते।
हस्।